ओहो हो हो, हामी दोलखालीहरू यतिसम्म भेडा छौँ भन्ने कुरा चाहिँ मैले सोचेको थिएन है। तर आज यो र्याली आन्दोलन देखेर थाहा भयो कि कहिले सुध्रिने दोलखामा अरू पार्टीहरू छैन र भने जेनजीले दोलखामा केही पनि परिवर्तन चाहिँ ल्याएको देखिनँ है मैले त। उही पुरानो पार्टी, उही पुरानो मान्छे, उही पुरानो झन्डा, उही पुरानो पार्टी, सबै उही पुरानो। तर जेनजीहरूको आन्दोलनले दोलखामा केही पनि परिवर्तन ल्याएको देखिनँ। यस्तै ताल हो भने फेरि पनि दोलखामा एमाले, माओवादी, काङ्ग्रेसले जित्ने पक्का देखेँ मैले। अरू कुनै पार्टी छैन र भनेको दोलखातिर। हेलो, कोही हुनुहुन्छ भने यसो कृपया कमेन्ट गरिदिनु पऱ्यो है। यो एमालेको झोलेहरूको भेडाहरूको यो र्याली देख्दा त हामी दोलखालीहरू नसुध्रिने रहेछौँ। दोलखाली मात्र होइन, अल ओभर नेपाल नै नसुध्रिने रहेछौँ यस्तै ताल हो भने त है। हरे हरे हरे।